नमस्ते सम्पूर्ण साथीहरूमा, म चासिका फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आज चाहिँ भिडियो म घरको छेउबाटै सुरु गर्दैछु। घर चाहिँ यहाँ छ, म बाख्रालाई घाँस काट्न जाँदैछु। भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला। पुलुत्तै साप निस्क्यो भने त्यस्तो घाँस झारीको त के गर्नु? कति साग हौ होला घाँस पनि। खै त। गीत गाउँदै नाच्नु पर्ला। घाँस काट्दै नाचेकै साथीहरू, यो चाहिँ एक आफ्नै धुन आफ्नै तालमा नाच्नु पऱ्यो नि। बेला बेला पनि काम गर्दै राम्रो नाच्नु पाउँदैन, हल्लिएको पनि नाचेकै हुन्छ अरे कि, त्यही भएर यसो हल्लिएको। कपाल पनि के हुन्छ। बाख्रालाई घाँस चाहिँ तल काटेको अघि पुगेन पुरैले, अब म चाहिँ यहाँ काट्छु अनि लगेर बाख्रालाई चाहिँ खुवाउँछु। बाख्राले मन पर्ने घाँसै छैन हौ राम्रो। मैले चाहिँ घाँस पनि काटिसकेको छु साथीहरू, अब लगेर बाख्रालाई चाहिँ खुवाउँछु। त्यसपछि चाहिँ म गाईको गोबरहरू सोर्नु छ, गएर सोर्छु।
Bye.
खसी हो। यो चाहिँ सारको खसी यो, त्यही पनि खसी भए पनि हान्छ, बेला बेला मान्छेले हान्ने गर्छ। यो चाहिँ बोका, यो चाहिँ सानो छ, सानै छ। अब चाहिँ म गाईलाई गाईको गोबर सोध्न जाँदैछु साथीहरू। ए हजुरहरूलाई म त साथीको बाटोमा खैरी ल नुन खानु मन लागेको होला, म पछाडिदेखि छु बन्दुकतिर नि। खैरी माया गर्दैछ है मलाई, म नि गर्छु तँलाई। ए घुम्ने कान्छा नुनी घुम घुम घुम। खैरी घुम खैरी। यो चाहिँ हाम्रो गाउँतिरको काँक्रा, यो चाहिँ गाउँले काँक्रा। यो पानी चाहिँ यहाँदेखि उम्रेको हो कि यता कतादेखि उम्रेको, यहाँदेखि उम्रेको छ, यहाँदेखि। बारीको भित्ताबाट पानी चाहिँ उम्रेको छ, यहाँबाट नि उम्रिँदो रहेछ। यहाँ चाहिँ हाम्रो बारीमा चाहिँ पानी उम्रेको रहेछ, पहिला उम्रिँदैन थियो, आज यो चोटि चाहिँ खै के भएर उम्रियो पानी चाहिँ। म अब चाहिँ सोतर काट्न जान्छु। यतातिर कहाँ उम्रियो? मकै पनि खाने बेला भइसक्यो।
बाउले नि घाँस काट्नु हुँदै रहेछ। कपाल पनि निगुरो। मैले चाहिँ निगुरो पनि यति टिपेको छु है। मैले चाहिँ निगुरो यति टिपेको छु। यो निगुरो चाहिँ म खिच्ने मान्छेलाई बोकाउन लाउँछु। यहाँ माथि पनि छ, एकछिन टिप्छु म। लु बोक्नुहोस् हजुर। यो सदार चाहिँ म बेलुका मात्र लगाइदिन्छु, अहिले लगायो भने धुलो निकालिहाल्छ। एक एक दुई दुई दिनमा लगाइहाल्नुपर्छ। गाईले घाँस यति भए पुग्छ होला सायद। आजलाई चाहिँ यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला म आशा गर्दछु। अनि मेरो भिडियो मन परेमा लाइक सेयर पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। आजलाई चाहिँ यति नै, हस् त धन्यवाद, thank you, नमस्ते।